फ्रेन्ड नमस्ते, this is Ashish Joshi, welcome back to AJ channel. आज म तपाईँलाई चाहिँ एउटा कथा सुनाउन गइरहेको छु। धेरै पहिला एकजना बुढा मान्छे सधैँ मन्दिर धाउने गर्थेन र ज्ञान गुणका कुराहरू गर्थेन मन्दिरमा। चाहे जति पानी परोस्, घाम लागोस्, चाहे बिरामी नै किन नपरुन्, तर मन्दिर धाउँथेन धाउँथेन। सधैँको ड्युटी थियो उहाँको। केही सालपछि एक दिन एउटा यस्तो दिन आयो जुन दिन मन्दिर उहाँ जानै छोडेन र मन्दिरमा आउने अरू भक्तजनहरूले पनि त्यो बाबा किन आएनन् त आज मन्दिर, अर्को दिन पनि आएनन्, सबै चिन्तित थिएन। आखिरमा के भयो त त्यो बाबा किन आइरहेछैनन् मन्दिर, सधैँ मन्दिर आउने, सधैँ ज्ञान गुणका कुरा गर्ने, आखिरमा किन आएनन् त भनेर कुराकानी खुब चल्यो। र केही हप्तापछि सबै भक्तजनहरू जो जोले ती बाबालाई चिनेका थिएन सबै मिलेर ऊ बस्ने घर पत्ता लगाए र ढोका खुल्लै थियो बाबाको र भित्र हेर्दा बाबा आफ्नो धुनमा गीत गाउँदै बसिरहेका थिए। सबै अचम्ममा परेन अनि गीत सकिसकेपछि बाबालाई सोधेन, बाबा के हो तपाईँ त मन्दिरै आउन छोड्नुभयो, किन नआउनु भएको मन्दिर, हामी त कस्तो आत्तिएको, तपाईँलाई केही भयो कि भनेर हेर्न आएको नि। अनि बाबाले हाँस्दै आन्सर दिनुभयो, हेर, जब मलाई भगवान को हुन् भन्ने थाहा थिएन म मन्दिर जाने गर्थे, मन्दिरमै हुन्छ भगवान भन्ने सोच्थे, तर भगवान मन्दिरमा मात्रै हुँदैन, भगवान त हाम्रो मनभित्र पो हुँदो रहेछ। र जब मलाई यो रियलाइज भयो तबदेखि म मन्दिर जान छोडेँ र भगवान मेरो मनमै छन् र म यसैलाई आनन्द लिइरहेको छु। त्यसैले यो कथामा जस्तै तपाईँहरू पनि मन्दिरै जानुपर्छ भन्ने छैन, भगवान तपाईँको मनभित्र हुनुहुन्छ, तपाईँको घरमा हुनुहुन्छ, हरेक चिजमा हुनुहुन्छ भगवान, खालि त्यसलाई चिन्न मात्रै सक्नु पर्यो। यो कथा कस्तो लाग्यो तपाईँलाई? मन परेछ भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र अर्को कथा लिएर अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।